हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा चलचित्रहरू लासरणम, होस्टेल 3, आउटल दफा 219, एन्जिला र आजबाट प्रदर्शनमा आएको बलिउड फिल्म सिकन्दरले आजको दिन बक्स अफिसमा पार गरिसकेको छ। आजको दिन यी पाँचवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यी पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूको माझमा एउटा नयाँ जानकारी लिएर आएको छु। हामीले केही समय अगाडि एउटा नयाँ युट्युब च्यानल क्रिएट गरेका छौँ, जुन च्यानलमा हामीले रमाइलो रमाइलो च्यालेन्जिङ भिडियोहरू अपलोड गरिरहेका छौँ। यदि तपाईँहरूलाई रमाइलो च्यालेन्जिङ भिडियोहरू मनपर्छ भने तपाईँहरूले हाम्रो नयाँ युट्युब च्यानल एनएस च्यालेन्जिङलाई फिल्मीलाई जसरी नै लाइक र सब्सक्राइब गरेर सहायता गर्न सक्नुहुनेछ। यो नयाँ युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ। डिस्क्रिप्सनमा गएर लिङ्कलाई क्लिक गरेर रमाइलो च्यालेन्जिङ भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। सुरुमा चर्चा गर्नेछौँ लासरणम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सीताराम कटेल, महेश त्रिपाठी, विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लासरणम गएको फागुनको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाएको थियो। यतिखेर यो फिल्म 5 हप्तामा प्रदर्शन भइरहेको छ, तर अहिले 5 हप्तासम्म आइसक्दाखेरि यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म नेपाल राज्यभरि लगभग एक दर्जन जति हलहरूमा प्रदर्शन भइरहेको छ। साथीहरू, लासरणम फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको कारणले गर्दा यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अनुमान गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट त पहिलो दिनको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन 1 करोड 10 लाखको ओपनिङ गरेको यो फिल्मले जो 32 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 4 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 33 दिन पार गरिसकेको छ र आज 33औं दिन पनि यो फिल्मले जुन किसिमको हलहरूमा सोच पाएको छ त्यसलाई हेर्दाखेरि राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। केही हलहरूमा त्यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ भने ओभरअल अकुपेन्सी पनि लगभग 15 देखि 20% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 33औं दिन लासरणम फिल्मले बक्स अफिसमा नर्मली पनि 1.5 देखि 2 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अझ पिताम्बर रिलिज हुनको लागि 2 हप्ता बाँकी रहेको कारणले गर्दाखेरि यो फिल्मले त्यतिन्जेलसम्म बक्स अफिसमा नर्मली पनि 4 करोड 80 देखि लिएर 90 लाख हाराहारीसम्मको कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 5 करोडसम्म पुग्छ कि पुग्दैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ होस्टेल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, हेना नगरकोटी, पदम तामाङ, रियान गिरी, समा पराजुली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र होस्टेल 3 पनि गएको फागुनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाएको थियो। यो फिल्म यतिखेर चौथो हप्तामा प्रदर्शन भइरहेको छ, तर अहिले चौथो हप्तासम्म आइसक्दा यो फिल्मको सोचहरू निकै नै कम भइसकेको छ भने यो फिल्म थुप्रै हलहरूबाट निस्कि पनि सकेको छ। यो फिल्म जति पनि हलहरूमा चलेको छ त्यो हलहरूले यो फिल्मलाई जम्मा एक एक सोच मात्रै दिएको छ। साथीहरू, होस्टेल 3 फिल्म कलेज लाइफको कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स पनि मिलिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमले पहिलो हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक गरेको छ, त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। निर्माण टिमको अनुसार होस्टेल 3 फिल्मले पहिलो हप्तामा 4 करोड 32 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् भने हिजो 23 दिन यो फिल्मले बक्स अफिसमा पार गरुन्जेलसम्ममा 5 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 24 दिन पार गरिसकेको छ र आज 24औं दिन भने फिल्मको कलेक्सन निकै नै कमजोर आएको छ भन्दा फरक नपर्ला। आजको फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10 देखि 12% देखिएको छ। यसै कारणले गर्दा आज 24औं दिन होस्टेल 3 फिल्मले बक्स अफिसमा लगभग 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तर होस्टेल 3 फिल्म बक्स अफिसमा अलरेडी नै हिट साबित भइसकेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन हेर्ने भए लगभग 5 करोड 70 देखि लिएर 75 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ। अब चर्चा गर्नेछौँ आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आउटल दफा 219 गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 90 देखि लिएर 100वटा हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको सोचहरू पाइरहेको छ। यो फिल्म यतिखेर तेस्रो हप्तामा प्रदर्शन भइरहेको छ अनि यो फिल्म पनि केही हलहरूबाट निस्किसकेको छ र यो फिल्मलाई आजदेखि प्रायः जसो हलहरूले जम्मा एक एक सोच मात्रै दिएको छ। एक दुईटा हलमा भने चाहिँ यो फिल्मले दुई सोच पाएको छ। साथीहरू, आउटल दफा 219 फिल्म क्राइम र एक्सन जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमले 10 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। यो फिल्मले 10 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा निर्माण टिमको अनुसार 3 करोड 68 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् र यो फिल्मले हिजो 17 दिन बक्स बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 4 करोड 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 18 दिन पार गरिसकेको छ र आज 18औं दिन भने यो फिल्मको कलेक्सन कमजोर नै आएको छ भन्दा फरक नपर्ला। आजबाट बलिउड फिल्म सिकन्दर प्रदर्शनमा आएको कारणले गर्दाखेरि जति पनि नेपाली फिल्महरू छ सबै फिल्महरूलाई निकै नै असर परेको छ। विशेष गरी सबैभन्दा बढी असर आउटल दफा 219 र होस्टेल 3लाई परेको छ भन्दा फरक नपर्ला, किनभने यी दुईटै फिल्महरूको सोजहरू निकै नै कम भएको छ। यी दुईटै फिल्महरूले जति पनि हलहरू पाएको छ त्यो हलमा जम्मा एक एक सोज मात्रै पाएको छ। यसै कारणले गर्दाखेरि आउटल दफा 219 को आजको ओभरअल अकुपेन्सी हेर्ने भए 10 देखि 12% देखिएको छ र यो फिल्मले आज 18औं दिन बक्स अफिसमा लगभग 1 देखि 1.5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आउटल दफा 219 को पनि लाइफ टाइम कलेक्सन हेर्ने भए लगभग 4 करोड 20 देखि 25 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ। अब चर्चा गर्नेछौँ एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एन्जिला तुम्बाबो सुब्बा, दयाङ राई, सुनिल थापा, विजय बराल, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एन्जिला पनि गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 90 देखि लिएर 100वटा हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा अहिले तेस्रो हप्तासम्म आइसक्दाखेरि पनि राम्रै सोज पाइरहेको छ। आजबाट बलिउड फिल्म सिकन्दर प्रदर्शनमा आएको छ। यसै कारणले गर्दाखेरि केही हलसम्म सोजहरू त कम भएको छ, तर यो फिल्मले आजको दिन हलहरूमा जुन किसिमको सोज पाएको छ त्यसलाई खासै नराम्रो भनिहाल्न भने चाहिँ मिल्दैन। साथीहरू, एन्जिला फिल्म एन्जिला तुम्बाबो सुब्बाको जीवन कथाको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथकै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा यतिखेर निकै नै गजबको कलेक्सन गरेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमले 13 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। र यो फिल्मले हिजो 17 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 9 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट एन्जिला फिल्मले बक्स अफिसमा 18 दिन पार गरिसकेको छ र आज 18औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। विशेष गरी काठमाडौँ उपत्यकामा भन्दा पनि उपत्यकाको बाहिरको हलहरूमा यो फिल्मको अकुपेन्सी राम्रो देखिएको छ। चाहे त्यो धरान होस्, चाहे त्यो बिर्तामोड होस्, चाहे त्यो दमक होस्, त्यतातिरको हलहरूमा आजको फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथिको देखिएको छ। र अल नेपालको ओभरअल अकुपेन्सी हेर्ने हो भने चाहिँ बिहान 5 देखि 8% देखिएको थियो। दिउँसो यो फिल्मको अकुपेन्सी 15% देखिएको छ भने अहिले यो फिल्मको अकुपेन्सी लगभग 20 देखि 25% देखिएको छ भने केही हलहरूमा अहिले बेलुका पनि यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 18औं दिन एन्जिला फिल्मले बक्स अफिसमा नर्मली पनि 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मलाई पनि केही हदसम्म सिकन्दरको असर परेको छ भन्दा फरक नपर्ला। र यो फिल्मको लाइफ टाइम कलेक्सनलाई प्रिडिक्सन गरिहाल्ने हो भने जबसम्म पिताम्बर र कर्मा रिलिज हुँदैन तबसम्म यो फिल्मको लाइफ टाइम कलेक्सन 15 करोडभन्दा माथि जाने सम्भावना भने चाहिँ देखिरहेको छ। अब पिताम्बर र कर्मा रिलिज हुन्जेलसम्म यो फिल्मको कलेक्सन 15 करोडसम्म पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ आजबाट प्रदर्शनमा आएको बलिउड फिल्म सिकन्दरको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुपरस्टार सलमान खान अभिनीत चलचित्र सिकन्दर आजबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। यो फिल्म एक्सन र सोसल ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलिरहेको छ। आज जति पनि पब्लिकहरूले इन्डियामा यो फिल्म हेरेका छन्, कतिपयले यो फिल्मलाई मन पराएका छन् भने कतिपयले यो फिल्मलाई मन पराएका छैनन्। यसै कारणले गर्दा यो फिल्मलाई मिक्स रेस्पोन्स मिलिरहेको छ। र यो फिल्मले बक्स अफिसमा पनि जुन किसिमको ओपनिङ गर्ने अनुमान गरिएको थियो इन्डियामा त्यतिको ओपनिङ नगर्ने देखिरहेको छ। आज पहिलो दिन यो फिल्मले इन्डियामा लगभग 30 देखि 35 करोडसम्मको ओपनिङ गर्ने सम्भावना देखिरहेको छ। र सिकन्दर फिल्मको नेपाली बक्स अफिसको बारेमा चर्चा गर्ने आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मले नेपाली बक्स अफिसमा पनि बम्पर ओपनिङ गर्ने अनुमान गरेको थियो, तर बम्पर ओपनिङ भने चाहिँ यो फिल्मले गर्न सकेन। यो फिल्मले आज पहिलो दिन नेपालको थुप्रै हलहरू हाउसफुल भने चाहिँ पक्कै पनि गरेको छ। यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए बिहान 20 देखि 25% देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी नर्मली पनि 30 देखि 40% देखिएको छ भने अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 50% देखिएको छ। थुप्रै हलहरूमा 50 देखि 80% ओभरअल अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन सिकन्दर फिल्मले नेपाली बक्स अफिसमा नर्मली पनि 40 देखि 50 लाख हाराहारीको बिचमा ओपनिङ गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको नेपाल वितरकको तर्फबाट त अफिसियल कलेक्सन सार्वजनिक हुँदै हुँदैन, किनभने कुनै पनि बलिउड फिल्महरूको नेपाल वितरकको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुने गरेको छैन, विकास बोर्डको तर्फबाट मात्रै हुने गरेको छ। अब विकास बोर्डको तर्फबाट सायद भोलिको दिन यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक हुन्छ। त्यसपछि हामी तपाईँहरूलाई यो फिल्मले आजको दिन नेपाली बक्स अफिसमा अफिसियल रूपमा कतिको कलेक्सन गर्यो विकास बोर्डको तर्फबाट अवश्य पनि जानकारी गराउने नै छौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्र र एउटा बलिउड चलचित्रको आजको बक्स अफिस कलेक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको यी पाँचवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूले सबैभन्दा बेस्ट चलचित्र र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।